हामी कमिटी गठन भए पश्चात नियमित रूपमा काम भइरहेको छ। यो काम चाहिँ हामी अब करिब अन्ततिर आइरहेको छ। अब हामीले झिङ्गरी छाउने काम सुरु भइरहेको छ। त्यसकारण अब यो नियमित काम हामी केही महिना अझ पनि काम हुन्छ, त्यो काम सकिन्छ। त्यसकारण त्यो काम सकेपछि एउटा करिब करिब काष्ठमण्डपको ऐतिहासिकतालाई बचाएर निर्माण गर्ने काम सम्पन्न भएको छ। काष्ठमण्डप आफैमा काठमाडौँको ठुलो महत्त्व भएको मौलिक सम्पदा हो। यो सम्पदा बनाउनका लागि खेर विभिन्न कुराका छलफल चलेका थिए। शताब्दीमा प्रविधि उपयोग गरेर चाहिँ बनाउनु सफल हुनुको यो ठुलो एचिभमेन्ट हो। यसमा यो साँच्चै विश्वमा नै एउटा यसरी सम्पदा निर्माण गर्नु विश्वको लागि नै एउटा नमुना हो। कुनै पनि सम्पदा निर्माण गर्दाखेरि भत्किसकेपछि त्यो निर्माण गर्दाखेरि जुन शताब्दीमा बनायो त्यो शताब्दीको प्रविधि प्रयोग भएको देखिन्छ। तर हामीले विशेष काष्ठमण्डप चाहिँ जुन शताब्दीमा बनेको हो त्यही शताब्दीको प्रविधि प्रयोग गरेर बनाएका छौँ। त्यसकारण यो ठुलो एचिभमेन्ट हो। यसको सहयोग चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य मार्फत चाहिँ हामीले हालसम्म 11 करोड 50 लाख पैसा लिइसकेका छौँ। ती पैसाबाट आज हामी यति निर्माण कार्य सम्पन्न भइसकेका छौँ।